Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपाली कांग्रेसद्वारा आह्वान गरिएको नेपाल बन्दका कारण जनजीवन नराम्ररी प्रभावित, कांग्रेसद्वारा सम्पूर्ण विरोधका कार्यक्रम स्थगित, सेना समायोजनको कार्ययोजना प्रस्तुत गर्न सेनालाई जिम्मा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बन्दले त्यसै चौपट्ट शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, विपक्षी दल नेपाली कांग्रेसले आह्वान गरेको नेपाल बन्दलाई शान्तिपूर्ण बनाउने गरी निर्देशन गरे पनि कार्यकर्ताहरूले पार्टी निर्देशनको अवज्ञा गर्दै तोडफोड र आगजनी समेत गरेका छन्। चितवन तरुण दलका अध्यक्ष शिव पौडेलको कारागार आक्रमणमा मृत्यु भएपछि उनलाई शहीद घोषणा गर्न र मुद्दा फिर्ता लिन माग गर्दै कांग्रेसले सोमबार गरेको बन्दले देशभर जनजीवन चौपट्ट बन्न पुग्यो। कांग्रेसको आन्दोलन फिर्ता शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले तरुण दल चितवनका अध्यक्ष शिव पौडेललाई शहीद घोषणा सहित उनी र प्रमिस राईको मुद्दा फिर्ता लिने प्रतिबद्धता जनाएपछि कांग्रेसले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। तर 3 दिनभित्र सरकारले मुद्दा फिर्ता लिने निर्णय नगरे संसद अवरोध गर्ने निर्णय कांग्रेसले गरेको छ। सरकारको प्रतिबद्धता आएपछि बन्दसहित आन्दोलनका कार्यक्रम फिर्ता गरेको कांग्रेस महामन्त्री प्रकाशमान सिंहले बताए। झुट्टा मुद्दा फिर्ता नलिएसम्म र शहीद घोषणा नगरेसम्म शान्तिपूर्ण आन्दोलन जारी रहन्छ। उनले भने 20 मङ्सिरमा चितवन कारागारभित्रै आक्रमणबाट घाइते पौडेलको उपचारका क्रममा निधन भएपछि कांग्रेस आन्दोलनमा उत्रिएको थियो। बन्दप्रति कांग्रेसभित्रै असन्तुष्टि शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, आफ्नै पार्टीले गरेको नेपाल बन्दप्रति कांग्रेस महामन्त्री प्रकाशमान सिंह सहित केही केन्द्रीय सदस्यले असन्तुष्टि जनाएका छन्। सिंह सहित केन्द्रीय सदस्यहरू नरहरि आचार्य, कमला पन्त, गगन थापा लगायतले पार्टीले वैकल्पिक संघर्षका कार्यक्रम राख्नुपर्नेमा बन्द गरेकोमा असन्तुष्टि जनाएका हुन्। सोही पत्रिकाले कोहुन सहित फेसबुक कूटनीति, विदेशीको भोजमा जान कडाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समायोजन कार्ययोजना ल्याउने जिम्मा सेनालाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली सेनाले माओवादी लडाकु समायोजन सम्बन्धी कार्ययोजना ल्याउने भएको छ। सेना समायोजन विशेष समितिले नेपाली सेनाका तर्फबाट समायोजन सम्बन्धी कार्ययोजना ल्याउने गरी तयार पार्न सरकारलाई निर्देशन दिएको छ। यसअघि शुक्रबार बसेको विशेष समिति बैठकमा सचिवालयले स्वैच्छिक अवकाश र पुनर्स्थापना सम्बन्धी कार्ययोजना मात्र प्रस्तुत गरेको थियो। समायोजन सम्बन्धी कार्ययोजना ल्याउने म्यान्डेट सचिवालयलाई नभएको धारणा कांग्रेस र एमालेका प्रतिनिधिले व्यक्त गरेपछि माओवादी पनि सेनाले कार्ययोजना ल्याउने विषयमा सहमत भएको हो। लडाकुलाई प्रशंसा पत्र दिन अस्वीकार अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले शैक्षिक अवकाश रोजेका लडाकुलाई सम्मान पत्र वा प्रशंसा पत्र दिएर विदाई गर्न राखेको प्रस्ताव कांग्रेस र एमाले अस्वीकार गरेका छन्। उनीहरूले द्वन्द्वका क्रममा निर्दोष सर्वसाधारणको समेत हत्या गर्ने लडाकुलाई प्रशंसा पत्र दिँदा मारिएका परिवारको संवेदनामाथि चोट पुग्ने भन्दै माओवादी प्रस्ताव अस्वीकार गरेको स्रोतले बताएको छ। तराईमा एक सातादेखि अत्यधिक चिसो, 22 को ज्यान गयो, महोत्तरीमा एकै दिन 9 को मृत्यु शीर्षकको समाचारमा नागरिक लेख्छ, एक सातादेखि निरन्तर शीतलहर बढेको चिसोका कारण महोत्तरीमा एकै दिन 9 जनाको मृत्यु भएको छ। आइतबार रातिदेखि सोमबार साँझसम्म एउटै गाउँ सिंगाईका 6 र अन्य गाउँका 3 जनाको मृत्यु भएको हो। यो सहित महोत्तरीमा साताभित्रै चिसोले मृत्यु हुनेको संख्या 14 पुगेको छ। धनुषामा एकजनाले ज्यान गुमाइसकेका छन् भने रौतहटमा 6 र पर्सामा एकजनाको मृत्यु भइसकेको छ। सोही पत्रिकाले पूर्व प्रधानमन्त्री थापा अस्वस्थ, वन महानिर्देशक सरुवामा आर्थिक चलखेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ऊर्जा क्षेत्र सहयोग दोस्रो कार्यक्रम सकिँदै तेस्रो कार्यक्रमलाई दाताले 16 अर्ब सहयोग गर्ने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, तेस्रो चरणको ऊर्जा क्षेत्र सहयोग कार्यक्रम स्क्याप सञ्चालन गर्न दात्री निकायहरूले नेपाललाई 20 करोड अमेरिकी डलर करिब 16 अर्ब रुपैयाँ अनुदान सहयोग दिने प्रक्रिया अगाडि बढाएका छन्। सन् 2012 देखि 2017 सम्म लघु जलविद्युत आयोजनाबाट थप 20 मेगावाट बिजुली उत्पादन गर्ने कार्यक्रमको लक्ष्य छ। त्यस्तै 5 लाख सोलर प्यानल र 5 लाख बायोग्यास जडान गरिनेछ।
पशुपतिको भेटी सार्वजनिक नहुने सम्भावना शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्धारित समय सकिएको करिब एक हप्ता बितिसक्दा पनि भेटीघाटी सार्वजनिक गर्नेबारे कार्यविधि तयार गर्न बनेको उपसमितिले काम नगरेपछि पशुपतिनाथको मन्दिरमा दर्शनार्थीले चढाएको भेटीघाटी सार्वजनिक नहुने सम्भावना देखिएको छ। पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले गत कार्तिक 16 गते मन्दिरको भेटीघाटी सार्वजनिक गर्ने निर्णय गर्दै त्यसको कार्यविधि बनाउन कोषका सदस्य सचिव सुशील नाहाटाको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। परिषद बैठकले उपसमितिले पूर्णता पाएको बढीमा एक महिनाभित्र कार्यविधि तयार पारिसक्न म्यान्डेट समेत पाएको थियो। सोही पत्रिकाले उत्तर कोरियाली राष्ट्रपति किमको निधन, बन्द शान्तिपूर्ण काङ्ग्रेसको दावी, बन्दको प्रभाव संवैधानिक समितिमा पनि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.